म एउटा मिडिया किने भने म एउटा मेमोरी कार्ड मात्रै हो, तर जो ज्ञान छ यो परमात्म ज्ञान हो। यो ज्ञानलाई अहिले त एउटा भाइको मुखबाट सुन्नुभयो, अब सुन्नुपर्ने परमात्म ज्ञान हो। र सर्वशक्तिमानलाई साथमा राख्नुहोस्। परमात्म महावाक्य छ कि कुनै पनि बेला कुनै पनि क्षण जुन आत्माले मलाई सच्चा दिलले मलाई पुकार्नेछ उस आत्माको मद्दतको लागि म हाजिर हुनेछु। सो हर पल यहाँहरूको जीवनमा कहिले कुनै पनि त्यस्तो तकलिफ, त्यस्तो समस्या नआओस्। कथनकाल त्यस्तो आइहाल्यो भने उस पिता परमात्मालाई याद गर्नुहोस्। भगवान चाहन्छ कि सारा जग आज दुखी छ, भक्त भगवानलाई पुकार्दैछ, आत्माहरू तडपिरहेको छ, अकालमा मृत्यु भएका आत्माहरू यसरी तडपिराखेको छ शरीर नपाएर। यो हजुरहरूलाई मैले त्यहाँनिरको शिक्षा दिन पाइनँ, बताउन पाइनँ। धेरै तडपिएको अवस्था छ। बस आफूलाई योग्य बनाउनुहोस्। र मेरो यही अनुरोध छ, जीवनमा आजसम्म जे जति गल्ती गर्नुभयो, भुल भयो होला जान अन्जानमा, आफूलाई याद भएसम्मका ती प्रत्येक व्यक्ति, चाहे त्यो तपाईँको घरको परिवार होस्, चाहे त्यो तपाईँको समाजका या छिमेकी होस्, आफन्त होस्, अफिसका व्यक्तिहरू होस्, ग्राहक होस् या कुनै दोकानका व्यक्ति होस्, ती प्रत्येकसँग यदि गल्ती गरेको छ भने क्षमा मागिदिनुहोस्। यदि कोही यो धरतीमा हुनुहुन्न भने उस आत्मालाई स्मरण गरेर, उस सर्वशक्तिमानलाई साक्षी राखेर उस आत्माप्रति पनि क्षमा मागिदिनुहोस्। किनकि आत्माले गल्ती गरेको छ। हामीले गल्ती हजारौं गऱ्यौँ होला, हामी हाम्रो गल्तीलाई माफ गर्छौँ, तर अरूको गल्तीलाई हामी माफ गर्दैनौँ, हामी बिर्सिन सक्दैनौँ। जबसम्म हामी अर्काको गल्तीलाई बिर्सिन सक्दैनौँ तबसम्म मन हाम्रो खान्छ। गल्ती गर्नेवाला त गरेर गइसक्यो, मन हाम्रो खान्छ। त्यसैले कसैले तपाईँलाई धोका दिएको छ, कसैले तपाईँलाई सताएको छ, रुवाएको छ, ती एक एक आत्मालाई पनि क्षमा गरिदिनुहोस्। अरूलाई क्षमा गर्नु भनेको आफैले आफैलाई सुकुनको महसुस गर्नु। जबसम्म हामी क्षमा दिन सक्दैनौँ तबसम्म हाम्रो मन तडपिरहन्छ। त्यसैले हर एकको गल्ती माफ, किनकि यो ल अफ कर्म हो। कर्म सिद्धान्त अनुसार हामीले जीवन जिइरहेका छौँ। सबलाई माफ गरिदिनुहोस्। र परमात्माको घर यो केवल वामी निवासीको लागि मात्रै बनेको हो। यो भन आउनु त जो कोही पनि आउन सक्छ, विशेष गरी वामी निवासीको लागि हो। त सदा सर्वदा आइदिनु होला। आफ्ना मनका भावनाहरू उस सर्वशक्तिमान परमात्मा पितालाई, शिव बाबालाई आफ्नो मनका भावनाहरू राखिदिनुहोस्। जीवनमा केही पनि हुन्छ बस ईश्वर पितालाई सुनाइदिनुहोस्। तपाईँलाई जीवनमा कसैले सहारा दिएन भने पनि उसले कहिले हात छोड्नेवाला छैन। सो सदा उसको हात पक्रिनुहोस्। यिनै शुभ भाव राख्दै परमात्मा छत्र छाया यहाँहरूको जीवनमा सदा सर्वदा रहिरहोस्। यिनै शुभ भावनाका साथमा बिदा हुन्छु। ओम शान्ति।